नमस्कार, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सधैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई तपाईहरुको युट्युब च्यानलको भिडियोको जुन अन्तिममा इन स्क्रिन हुन्छ त्यो इन स्क्रिन कसरी लाउने भन्ने विषयमा तपाईहरुलाई मैले सिकाउँदैछु। यदि तपाईहरु पनि नयाँ युट्युबर हुनुहुन्छ, तपाई युट्युब फिल्डमा आउन चाहनुहुन्छ र तपाईहरुलाई चाहिँ इन स्क्रिन कसरी लाउने भन्ने तपाईहरुलाई थाहा छैन, अर्को भिडियोमा तपाईहरुले इन स्क्रिन देखिराख्नु भएको छ तर तपाईहरुलाई लाउन आएको छैन भने तपाईहरुलाई मैले आज एकदम सजिलो तरिकाले इन स्क्रिन लाउन सिकाउँदैछु। जस्तै तपाईहरुलाई मैले इन स्क्रिन देखाउँदैछु। जस्तै इन स्क्रिन भनेको जस्तै तपाईँको जुन यसरी भिडियोको अन्तिममा जुन यसरी यो थपेर जुन अर्को जुन भिडियो आउँछ त्यो भिडियोलाई नै यसरी जुन देखिएको छ यसलाई नै इन स्क्रिन भन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले तपाईँको भिडियोमा भ्युज ल्याउनको लागि तपाईँको इन स्क्रिनले पनि महत्त्वपूर्ण रोल खेल्छ। जस्तै तपाईँको कुनै भिडियो भाइरल भइरहेको छ भने त्यो भाइरल भएको भिडियोमा तपाईँहरूले यसरी इन स्क्रिन एड गर्न सक्नुहुन्छ। तपाईँले यसरी इन स्क्रिन एड गर्नुभयो भने जस्तै तपाईँको यो भिडियो हेरिसके पछाडि तपाईँको अन्तिममा यसरी अर्को भिडियो आएपछि भ्युअर्सले के गर्छ भन्दा तपाईँको अर्को पनि तपाईँको जस्तै यो भिडियो हेरिसकेपछि अर्को पनि तपाईँको हेर्न मन लाग्यो यसरी तपाईँको क्लिक गरेपछि तपाईँको के भयो त अर्को भ्युज पनि यसरी के हुन्छ आउँछ। यसरी तपाईँहरूले थुप्रो युट्युब भिडियोहरूमा इन स्क्रिन लगाएको तपाईँहरूले देख्नुभएको होला, त्यसरी इन स्क्रिन आएको तपाईँहरूले देख्नुभएको होला। यसरी तपाईँहरू पनि इन स्क्रिन लाउन चाहनुहुन्छ भने आज मैले तपाईँहरूलाई कसरी इन स्क्रिन लाउने भन्ने विषयमा तपाईँहरूलाई मैले अब देखाउँदैछु। एकदम सजिलो तरिका छ त्यो लाउनको लागि, तपाईँहरूलाई थाहा नभएर मात्रै गाह्रो हुनसक्छ। जस्तै तपाईँहरू हेर्नुहोस्, अब इन स्क्रिन लाउनको लागि जस्तै तपाईँहरू सबैभन्दा सुरुमा आफ्नो च्यानलमा आउनुहोस्। जस्तै म मेरो च्यानलमा आइसकेको छु। च्यानलमा आइसकेर तपाईँहरू यो माथि जुन लोगो देखिराख्नु भएको छ यो लोगोमा क्लिक गर्नुहोस्। लोगोमा क्लिक गरेर युट्युब स्टुडियो भन्ने अप्सनमा तपाईँहरू आउनुहोस्। यसलाई चाहिँ तपाईँहरूले भिडियो अपलोड गरिसके पछाडि मात्र लाउन सक्नुहुन्छ। तपाईँले अपलोड गरे सँगसँगै तपाईँहरूले चाहिँ लाउन पाउनुहुन्न। सुरुमा भिडियो अपलोड गरिसक्ने अनि त्यहाँ पछाडि मात्र तपाईँहरूले फेरि त्यो भिडियोलाई एडिट गरेर इन स्क्रिन लाउन सक्नुहुन्छ। जस्तै अब म यहाँ कन्टेन्टमा गएँ। अब कन्टेन्टमा गइसके पछाडि तपाईँहरूको यहाँनिर तपाईँले अपलोड गरेका भिडियोहरू तपाईँले यसरी देख्न सक्नुहुन्छ। अब यसमा तपाईँहरूले कुन भिडियोमा स्क्रिन लाउन चाहनु भएको अब त्यो भिडियोलाई तपाईँले के गर्नुहोस् त क्लिक गर्नुहोस्। जस्तै तपाईँहरूले भर्सक भाइरल भिडियोहरूमा तपाईँले लाउनु भयो भने राम्रो। जस्तै तपाईँहरूलाई मैले अब एक्जाम्पलको लागि जस्तै अब मैले यहाँ इन स्क्रिन लाएर देखाउँदैछु। जस्तै तपाईँहरूलाई मैले अब यही भिडियोमा तपाईँहरूलाई मैले अब इन स्क्रिन लाउँदैछु। त्यसको लागि तपाईँले जुन यहाँ पेन्सिल जस्तो देखिराख्नु भएको छ तपाईँले यहाँनिर यो डिटेल्स भनेकोमा क्लिक गर्नुहोस्। डिटेल्स भन्नेमा तपाईँहरूले क्लिक गरिसके पछाडि अब तपाईँहरूले यो स्क्रोल गरेर तलतिर आउनुहोस्। यहाँ तलतिर आएपछि तपाईँले यहाँ देख्नुहुन्छ यो इन स्क्रिन भन्ने अप्सन देख्नु भएको छ। तपाईँहरूले यो इन स्क्रिन भन्ने अप्सनमा गएर चाहिँ तपाईँहरूले जुन अघि मैले तपाईँलाई इन स्क्रिन देखाएँ त्यसरी नै तपाईँहरूले भिडियोको अन्तिममा सकिने बेलामा तपाईँहरूले अरू दुई तिनवटा भिडियोलाई तपाईँहरूले एड गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले अब इन स्क्रिन लाउनको लागि यसमा क्लिक गर्नुहोस्। मैले क्लिक गर्दैछु। यसमा क्लिक गरिसकेपछि तपाईँको यसरी नयाँ इन्टरफेस आउँछ। अब यसमा तपाईँहरूले तपाईँको भिडियोलाई कहाँनिर इन स्क्रिन लाउने, तपाईँले भर्सक अन्तिममै लाउनुहोस् अथवा बिचमा लाउँछु भन्दा पनि मिल्यो। मैले चाहिँ तपाईँलाई अन्तिममा लाएर देखाउँदैछु। अन्तिममा लाउनको लागि तपाईँहरूले यो जुन एरो छ यसलाई सर तान्न पनि सक्नुहुन्छ। यसरी तान्नुहोस्, कहाँनिर लाउने ठ्याक्क ल तपाईँको भिडियो सक्ने बेला मैले यहाँनिर लाउँदैछु। अब तपाईँहरूले भिडियो एड गर्नको लागि तपाईँहरूले इन स्क्रिन कस्तो खालको लाउने, जस्तै तपाईँले दुईतिर साइड साइडमा दुईवटा भिडियो देखाउने कि तपाईँहरूले आफ्नो लोगो राख्ने कि अथवा तपाईँले बिचमा लोगो राख्ने अनि तपाईँको चाहिँ साइडमा चाहिँ इन स्क्रिन दुईवटा भिडियो लाउने हो कि अथवा तपाईँले चाहिँ यसमा तपाईँले सब्सक्राइब बटन राख्छु भन्दा पनि पाइन्छ। जस्तै तपाईँलाई मैले चाहिँ अहिले अब इन स्क्रिन लाएर देखाएँ। जस्तै मैले अब यो भिडियो सके पछाडि अन्तिममा दुईवटा भिडियो एक्स्ट्रा मेरो आओस् भनेर जोड्नको लागि अथवा इन स्क्रिन लाउनको लागि तपाईँलाई मैले अब यहाँनिर क्लिक गरेँ। क्लिक गरिसके पछाडि तपाईँको साइडमा चाहिँ दुईवटा बक्स आउँछ। अब तपाईँहरूले केही गर्नु पर्दैन। जुन यहाँ तपाईँले अप्सन देखिराख्नु भएको छ यसमा गएर तपाईँहरूले अब चुज स्पेसिफिक भिडियो भन्ने अप्सन हुन्छ, तपाईँहरूले यो छान्नुहोस्। यो छानिसके पछाडि अब तपाईँहरूले तपाईँको च्यानलमा भएको भिडियो यसरी आउँछ र तपाईँहरूले अब यो च्यानलमा भएको भिडियोलाई अब कुन चाहिँ भिडियो चाहिँ तपाईँहरूले अब इन स्क्रिनमा लाउने त। जस्तो तपाईँलाई मैले अब एउटा यो भिडियो लाएर देखाएँ, यो क्लिक गर्ने, क्लिक गरेपछि अटोमेटिक यहाँ तपाईँको हेर्नुहोस् त यसरी अटोमेटिक तपाईँको स्क्रिनमा आयो। अब यसलाई तपाईँले यसरी बोकेर दायाँ बायाँ जता राख्छु भन्दा पनि मिल्यो, तपाईँलाई समस्या भएन यसरी ठुलो बनाउँछु भन्दा पनि मिल्यो। अब त्यसै गरी तपाईँले अर्कोमा लाउनु लागि चाहिँ अर्कोमा क्लिक गर्नुहोस्। अनि त्यसै गरी चाहिँ तपाईँ साइडमै आउनुहोस्, यहाँनिर लास्टको यो चुज स्पेसिफिक भिडियो भन्नेमा आउनुहोस्। यहाँ आइसके पछाडि तपाईँहरूलाई यसरी तपाईँको भिडियो ग्यालरीमा आउनुहुन्छ र तपाईँहरूले कुन भिडियो लाउनुहुन्छ, जस्तो मैले तपाईँलाई यो लाएर देखाएँ। अब तपाईँको हेर्नुहोस् यो पनि यसरी आएर बसेको छ। त्यसलाई तपाईँहरूले अब हल्का तन्काउँछु भन्दा तन्काउनु मिल्यो अथवा बोकेर दायाँ बायाँ राख्छु भन्दा मिल्यो। अब यति गरिसके पछाडि अब तपाईँहरूले केही गर्नु परेन, मात्र तपाईँले अब एकचोटि सेभ गर्नुभयो भने तपाईँको भिडियोमा तपाईँहरूले के गर्न सक्नुभयो त यसरी सजिलै इन स्क्रिन लाउन सक्नुभयो। जस्तै तपाईँहरूले अब यो भिडियो तपाईँहरूले प्ले गर्नुभयो भने तपाईँको भिडियोमा अन्तिममा तपाईँको के हुन्छ त इन स्क्रिन आउँछ। जस्तै तपाईँलाई मैले भिडियो देखाउँदैछु, अहिले मैले एड गरेको भिडियो। जस्तै तपाईँहरूको अब जस्तै यो भिडियोमा लगाएको तपाईँले यो भिडियो यसरी प्ले गर्नुभयो भने अब तपाईँको अन्तिममा के हुन्छ त इन स्क्रिन तपाईँको भिडियोमा यसरी तपाईँले देखिहाल्नुभयो, यसरी तपाईँ इन्ड स्क्रिन भिडियोमा के हुन्छ त आउँछ। यसो भएपछि तपाईँहरूको के हुन्छ भन्दाखेरि भिडियो हेर्ने मान्छेले तपाईँको यसरी भिडियोमा क्लिक गरेर तपाईँको अर्को भिडियोमा डाइरेक्ट जान सक्छ र तपाईँको पनि भ्युज बढ्ने के हुन्छ त चान्सेस हुन्छ। यसरी तपाईँहरूले तपाईँको भिडियोमा सजिलै इन्ड स्क्रिन लाउन चाहनुहुन्छ भने यो तरिकाले तपाईँहरूले चाहिँ इन्ड स्क्रिन लाउन सक्नुहुन्छ। यो थियो तपाईँहरूलाई आज मैले कसरी इन्ड स्क्रिन लाउने तपाईँहरूको भिडियोमा भन्ने विषयमा तपाईँहरूलाई भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, केही बुझ्नुभएको छैन भने मुनि चाहिँ कमेन्ट गर्नुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो मेहनतको लागि सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आज भिडियो अन्त गरेँ। हस्त धन्यवाद, जय नेपाल।